सुरु चाहिँ हाम्रो अमेजिङ कास्टको जुन देख्नुभयो पछाडि होइन, यस्तो खालेको विषयवस्तु उठाएको छौँ जसमा चाहिँ एकदमै धेरै मुख्य भूमिकामा तपाईँहरूले महिला पात्रहरूलाई पाउनुहुन्छ। र यो कथा चाहिँ एकदमै रिलेटेबल हुन्छ जस्तो लागिरहेछ मलाई, स्पेसली हाम्रो देशको अहिलेको जे अवस्था छ या त जे गाउँघरतिर महिलाहरूले भोग्नुहुन्छ, गाउँघर पनि होइन, मेबी सहरमा पनि होला कति केसेसमा, तर यो भोगाइको कथा हो, रियालिटीसँग एकदमै क्लोज बसेर हामीले बनाउन खोजेका छौँ र यति राम्रो राम्रो ट्यालेन्टेड एक्टर्सहरूले मलाई साथ दिइरहनु भएको छ। सो यो कुरामा पनि एकदमै खुसी लागिरहेछ। सो बाबु दाईलाई चाहिँ एकदम राम्रोसँग चिन्ने मौका पाएँ मैले यही फिल्मबाट र मलाई चाहिँ उहाँसँग हामी फ्लोरमा जानु अगाडि नै एकदमै सहज महसुस भइरहेछ। हामी धेरैचोटि स्क्रिप्ट डिस्कसन्सहरू गर्दाखेरि एकदम हामी सबैजनाको ओपिनियनलाई लिने, कसरी हुन्छ फिल्मलाई झन् झन् बलियो बनाउँदै अगाडि जाऊँ, दाइ यस्तो गरौँ, दाइ यस्तो गरौँ जे भन्दाखेरि पनि एकदमै पोजिटिभ आउटलुकको साथमा हुन्छ नि तिम्रो पनि फिल्म हो र म मात्र होइन, I think अरूले पनि अग्री गर्नुहुन्छ, अन्सु दिदीले पनि होला सायद, उहाँ पनि इक्वली बस्नु भएको छ स्क्रिप्टमा। क्यारेक्टरलाई कसरी अझै बलियो बनाउने, स्क्रिप्टलाई के गर्दा राम्रो हुन्छ भनेर दाइसँग सजेसन लिँदाखेरि एकदमै हेल्पफुल र हरेक चिजको लागि ओपन पाएपछि चाहिँ मलाई एकदम आश लागेको छ कि यो चाहिँ हामीले एकदमै राम्रै चलचित्र बनाउन सक्छौँ। किनभने यति धेरै महिलाहरूको बुद्धि एकैचोटि चल्दाखेरि केही दरै निस्केला जस्तो पनि फिल भइरहेछ मलाई, किन सबैजनाले आफ्नो पात्रमा धेरै मेहनत गरेर काम गर्नुहुन्छ जस्तो लागिरहेछ। सो मलाई मेरो पात्रको कुरा गर्नु पर्दाखेरि चाहिँ माइली चलचित्रमा माइलीकै भूमिकामा देख्नुहुन्छ मलाई यहाँहरूले, टाइटुलर क्यारेक्टरमा। त्यसको लागि पनि एकदमै एक्साइटेड छु। हेभी स्टोरी छ तर यथार्थ बोकेको स्टोरी छ। सो हामी एकदम मेहनत गरेर हार्डवर्क गरेर खिचेर यहाँहरूलाई चाहिँ राम्रो चलचित्र दिने प्रयास पक्कै पनि गर्नेछौँ र सधैँ चाहिँ यहाँहरूले पनि साथ दिनुहुन्छ भनेर चाहिँ त्यो ठुलो ठुलो अपेक्षा राखेकी छु। Thank you so much.